पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टि अन्तर्गत लेगशेप बालुवाखानीको खेल मैदानमा राई जातिको प्रमुख पर्व साकेवा तथा उधौली पूजा पारम्परिक ढङ्गमा भव्यतासँग पालन गरियो। अखिल किराँत राई सङ्घ पश्चिम सिक्किमको तत्वावधानमा आयोजित यस कार्यक्रम जिल्लाका विभिन्न स्थानबाट आएका माङपा र बिजुवाहरूले राई जातिको परम्परा र मान्यता अनुसार पूजापाठ गरी विधिवत रूपमा आरम्भ गरियो। कार्यक्रममा विभिन्न सङ्घ संस्था र कलाकारहरूले राई जातिको विशेष नृत्य अर्थात् सिली साथै राई भाषामै गीतहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा क्षेत्रीय विधायक तथा सिक्किम सरकारका कृषि मन्त्री लोकनाथ नेपाल मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने मुख्यमन्त्री पीएस गोलेका राजनीतिक सचिव जेकब खालिङ विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रम आरम्भ हुन अघि मुख्य अतिथि र विशिष्ट अतिथिले राई जातिका विभिन्न परम्परा, मान्यता, खाद्य पदार्थ, परिवहन आदिको पहिचान गराउने स्टलहरूको पनि भ्रमण गरेका थिए। यस अवसरमा अखिल राई किराँती सङ्घका प्रमुख संरक्षक पीएम चामलिङ र रोगदुन खिमको निम्ति जमिन दान गर्ने केएस राईलाई अभिनन्दन पनि जनाएको थियो।
अहिले सरकार परिवर्तन भयो, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार बनाउन सक्षम भयो अनि त्यही ग्राउन्डमा आज यो एउटा भव्य साकेवाको पर्व आयोजन हुनु भनेको पनि हाम्रो क्षेत्रमा यो एउटा राम्रो कुरो हो भनेर म यहाँबाट भन्न माग्छु। अति आदरणीय जनता जनारा पनि यहाँबाट म भन्न माग्छु, जसले पनि यो ग्राउन्ड एउटा यहाँ चिहान जस्तो थियो, यहाँनिर साना साना नानीहरू ल्याएर उहाँहरूको देहान्त हुँदा राख्ने चलन थियो पहिला धेरै वर्ष अगाडि। अनि त्यो ग्राउन्डलाई, यो ठाउँलाई चाहिँ राम्रो बनाउनको लागि सोच्ने व्यक्तित्वहरू लेगशेपमा हुनुहुन्छ। एकजना व्यक्ति बित्नुभयो जो भूतपूर्व सिक्किम सरकारका मन्त्री महोदय हुनुहुन्थ्यो, श्री तुलसी प्रसाद प्रधान। उहाँ हालैमा राम्रो काम गरेर उहाँ स्वर्गवास हुनुभएको छ, उहाँको पनि म सम्झना गर्छु। अनि अहिले हाम्रो बिचमा हाम्रा यही अम्चुङ जिपियुका जिल्ला पञ्चायत श्रीमान बीबी राई, उहाँहरूले सोचेर यो ग्राउन्ड बनाउनु भयो। आज यो ग्राउन्डमा हाम्रा नानीहरू खेल्ने गर्छन्, भाइ बहिनीहरू।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
आज खरसाङमा हिल तृणमूल कङ्ग्रेसको आयोजनामा एनआरसी र सीएएको विरोधमा एक र्यालीको आयोजना गरियो। उक्त विरोध र्याली खरसाङको टुरिस्ट लजबाट सुरु भई राष्ट्रिय मार्ग 55 हुँदै वर्धमान रोड मोटर स्ट्यान्डसम्म पुगी समाप्त भएको छ। उक्त र्यालीमा तृणमूल कङ्ग्रेसको तर्फबाट प्रदीप प्रधान, आरिफ खान, सुनिल प्रधान, मिङमा आजी लगायत हिल तृणमूल कङ्ग्रेसको नेता, र विभिन्न बोर्डका प्रतिनिधिहरू उपस्थित रहेका थिए।
उसकोबाट सिक, जापानबाट सिक, चाइनाबाट सिक। आज भारतको अर्थव्यवस्था कहाँ पुग्यो? मोदी स्वयंले भनेको थियो बीजेपीलाई भोट देऊ, म प्रत्येक वर्ष भारतीय बेकारी युवा युवतीलाई 5 करोडलाई नोकरी लाउँछु भनेको थियो। 5 करोड। आज 5 जनाले नोकरी पाएन। उल्टा हाम्रो पहाडमा झन् हेर्नुहोस्, हाम्रो हेरिटेज रेलवे प्रेस उडाएर लग्यो सेन्ट्रल गभर्मेन्टले। ऊ तल गिद्धेमा हाम्रो त्यहाँ ट्राइबल स्कुल थियो, त्यो उडाएर लग्यो। अब यहाँ सेन्ट मेरिजमा रेन्जर्स कलेज छ, त्यो पनि उडाउनु लागेको छ। यस्तो अवस्था बनाइदियो। हाम्रो फेरि विपक्षको साथीहरूले भन्छ राजु विष्टले दिल्लीमा काम गर्दैछ अरे। के काम गर्दैछ? राजु विष्टले जवाब दिनुपर्छ। हिजो अस्ति मैले पार्लियामेन्टमा देखेको राजु विष्टले टाइम मागेको थियो अध्यक्षलाई, स्पिकरलाई,